नमस्ते सम्पूर्ण साथीहरूलाई। आज मैले तपाईहरुले धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको छ, कतिपय साथीहरूले कुन सेक्टर, कतिपय साथीहरूले कुन सेक्टर, फरक फरक सेक्टरको डिमान्ड गर्नुभएको थियो अघिल्लो भिडियोमा। र आज मैले सबै सेक्टरहरूलाई समग्र रूपमा के भइराखेको छ र कुन चाहिँ सेक्टरमा ट्रेड गर्दा एकदम राम्रो हुन्छ, सर्ट टर्म ट्रेडको लागि एकदम भोलाटाइल सेक्टर कुन छ, सर्ट टर्म ट्रेडको लागि कुन सेक्टर हेर्ने, त्यो कुरा चाहिँ आजको भिडियोमा म प्रस्तुत गर्नेछु। फर्स्टमा म सरसर्ती तपाईहरुलाई सबै सेक्टरहरूको एनालाइसिस बताउँछु र त्यस पछाडि तपाईहरुको कुन सेक्टरमा चाहिँ राम्रो चाम देखिएको छ त र आगामी सप्ताह कुन सेक्टरमा ट्रेड लिन राम्रो होला त्यो कुरा पनि म तपाईहरुलाई प्रस्तुत गर्नेछु आजको यो भिडियोमा। अहिले मैले तपाईलाई नेप्सेको चार्ट देखाइरहेको छु। यो विकली टाइम फ्रेममा छौँ हामी। विकली टाइम फ्रेममा हेर्दाखेरि एउटा हाई बनायो, 3000 को रेन्जमा टप बनायो हैन। तपाईले हेर्न सक्नुहुन्छ यो रेन्ज भनेको एउटा सप्लाई जोनै थियो हैन। यो पहिलाको टप हो नि त, यहाँनिर पनि एउटा सप्लाई जोन थियो, त्यहीँबाट यहाँ पनि थियो, यहाँ पनि टच गरिरहेको छ, ल अलमोस्ट यसलाई पनि टच गरिरहेको छ। त्यही जोनबाट चाहिँ मार्केटमा त्यही जोनबाट एउटा सप्लाई देखियो र मार्केट घट्यो हैन। अब घटिसके पछाडि अब मार्केट त नेप्से त केही करेक्सन भयो। अब नेप्से पनि प्लस हुँदा नेप्सेभन्दा धेरै अङ्कले बढ्न सक्ने कुन चाहिँ सेक्टर हुनसक्छ, सेक्टरहरूको एनालाइसिसतिर हामी लाग्दैछौँ है। अब अहिलेसम्मको करेक्सन हामीले सामान्य करेक्सनकै रूपमा बुझ्नुपर्छ नेप्सेलाई। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई बताइसकेको छु। यो करेक्सन एकदमै सामान्य र एउटा तपाईँको उसले बुलले दिने करेक्सनको रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। कतिमा छ भन्दा लगभग 2-3 को रेन्जमा चाहिँ यसले रिटेस्ट लिन खोजेको छ। अब यहीँबाट फर्केर जान्छ भने चाहिँ हामी चाहिँ पोजिटिभ हुन सक्छौँ है। अब सेक्टर अनुसार हेर्दा तपाईसँग कुन सेक्टरको स्टक छ तब भिडियोको तल कमेन्ट सेक्सनमा पनि तपाईहरुले सेक्टरलाई मेन्सन गर्न सक्नुहुन्छ तपाईसँग कुन सेक्टरको स्टक छ है। जस्तो ब्याङ्किङबाट मैले सुरु गरेँ। अब ब्याङ्किङमा के देखिएको छ त भन्दाखेरि ब्याङ्किङले पनि एउटा लेभलमा हाई बनायो हैन। एउटा लेभलमा हाई बनाएपछि यो हप्ता चाहिँ ब्याङ्किङ सेक्टरमा पनि करेक्सन आयो र ब्याङ्किङ सेक्टरको करेक्सन ब्याङ्किङ सेक्टरमा के मुभ सकिएकै हो त भन्ने धेरैलाई लाग्न सक्छ, त्यो होइन है। यो रेन्जसम्मको आउँदासम्म लगभग अहिले कतिमा छ, 1559 छ मैले भिडियो बनाउँदासम्म लगभग 1433 को रेन्ज एउटा सपोर्ट एरिया हो अबको हैन, किनभने मैले विकली टाइम फ्रेममा हेरेको छु। यो रेन्जसम्म चाहिँ तपाईँहरू ब्याङ्कलाई होल्डै गर्न सक्नुहुन्छ है। अब विकली टाइम फ्रेममा कुनै पनि इन्डिकेटरले सेल सिग्नल दिएको छैन। विकली टाइम फ्रेममा सेल सिग्नल नदिनु भनेको बियरिस ट्रेन्डमा गइसकेको छैन र यो सामान्य करेक्सन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि इन्डिकेटरले हामीलाई त्यो चाहिँ देखाएको छैन है। अब भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथितिरकै भोल्युम छ। कमर्सियल ब्याङ्कमा एउटा पोजिटिभ सेन्टिमेन्टै छ। तर कमर्सियल ब्याङ्कलाई तपाईँले मेन बुझ्नुपर्ने कुरा के त भन्दा भेरी सर्ट टर्म, एकदमै छोटो समयको स्विङ ट्रेडको लागि भन्दा पनि अलिक पोजिसनल टाइपले, जस्तै अहिले तपाईँले किन्नुभयो कमसेकम 3-4 महिना 5-6 महिना अथवा बुलसम्म तपाईँले राख्न सक्नुहुन्छ भने तपाईँले कमर्सियल ब्याङ्किङ सेक्टरलाई अहिले अब लगभग 300 भन्दा तलको रेन्जको कमर्सियल ब्याङ्कहरू, त्यसमा पनि केही राम्रा फन्डामेन्टल भएका कमर्सियल ब्याङ्कहरू तपाईँले एकुमुलेसन गरेर यो बुलमा फुल मजा चाहिँ लिन सक्नुहुन्छ है। अब दोस्रो रह्यो हाम्रो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर है। दोस्रो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा के देखियो त हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि लगभग एउटा चाहिँ लगभग कप प्याटर्न चाहिँ फर्मेसन गरिआएको छ। लगभग यसले प्रिभियस हाईलाई टपलाई चाहिँ अलमोस्ट यो टपको लेभलमा चाहिँ पुगेर त्यहाँबाट चाहिँ केही करेक्सन आएको रहेछ हैन। यसले चाहिँ टपलाई जहिले पनि के हुन्छ भन्दाखेरि पहिलाको प्रिभियस हाईलाई ब्रेक गर्न मार्केटलाई केही इनर्जी चाहिन्छ है, केही शक्ति सञ्चय गर्नुपर्ने हुन्छ। त्यत्तिकै पहिलाको हाईलाई ब्रेक गर्नलाई चाहिँ मार्केटलाई गाह्रो पर्छ। त्यो कारणले गर्दा यसले यो पहिलाको हाईलाई ब्रेक गर्नलाई केही रिटेस्ट लिएको छ। सम्भवतः यसले कप बनायो, अब एउटा ह्यान्डल प्याटर्न चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ है। यो चाहिँ के हो भन्दा ह्यान्डल, अब सम्भवतः यो बनाउन सक्छ, यही बनिसकेको चाहिँ होइन, अलमोस्ट यस्तो प्याटर्न चाहिँ बनाउँछ र यसको ब्रेकआउट दिन्छ भने यो चाहिँ एकदमै बुलिस ब्रेकआउटको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि यो अल टाइम हाई लगभग यसले टच गर्यो र अब यसलाई चाहिँ त्यो हाईलाई ब्रेक गर्नलाई एउटा ह्यान्डल जस्तो प्याटर्न बनायो भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुन्छ। जस्तो अहिले मैले तपाईँलाई यहाँ कप एन्ड ह्यान्डल बनाएको छु, बनाइसकेको चाहिँ छैन फेरि है। यो यस्तो बनाउँछ, यस्तो प्याटर्न देखाउँछ भने चाहिँ यसको ब्रेकआउट हुन्छ भने त्यसलाई बुलिस प्याटर्न मानिन्छ। र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले अहिले तपाईँले हेरिराख्नु भएको छ धेरै राम्रो पर्फर्मेन्स चाहिँ गरिराखेको छ। जस्तै लाइन बारबाट हेर्नुहुन्छ भने ट्याक्क यसरी एउटा चाहिँ you pattern बनायो, कप प्याटर्न बनायो, अब सम्भवतः यहाँसम्म आएको छ, यहीँबाट एउटा मुभ लिएर माथि जान्छ भने चाहिँ त्यसलाई चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न मानिन्छ। त्यो चाहिँ एउटा बुलिस प्याटर्न पनि हुन्छ है। त्यस कारणले गर्दा तपाईँहरूले अब आफू तपाईँसँग डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको स्टकहरू छ र अझै केही थप्न चाहनु भएको छ, थप्न खोजिराख्नु भएको छ भने तपाईँहरूले यो सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफूसँग भएको स्टकहरू मजाले होल्ड गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कलाई। किनभने नेप्सेमा लिस्टेड भएका डेभलपमेन्ट ब्याङ्कहरू धेरै छैनन्, 15-16वटा भएपछि जस्तो फाइनेन्स सेक्टरमा मुभमेन्ट देखिएको छ होइन, हो त्यस्तै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले पनि पछि पछि त्यसलाई के गर्न सक्छ, फलो गर्दै जान सक्छ। त्यस कारणले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि यो बुलमा चाहिँ तपाईँहरूले तपाईँको पोर्टफोलियोमा राख्न पर्ने स्टकमध्ये पर्दछन् है। अब त्यस्तै अर्को सेक्टर भनेको फाइनेन्स, जुन फाइनेन्स त एकदमै अहिलेको मार्केटको एउटा हटकेको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। जस्तो मैले अब फाइनेन्स सेक्टरको यहाँ बताउँदैछु। त्यस पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ अब फाइनेन्स सेक्टर हैन, यो फाइनेन्स सेक्टर अहिले नेप्सेमा एकदमै हटकेकको रूपमा छ। सबैले अहिले फाइनेन्स सेक्टरको चर्चा जताततै छ। किन भन्दाखेरि नेप्सेभन्दा एकदमै धेरै भोलाटाइल चाहिँ फाइनेन्स सेक्टर देखिएको छ। यसले पहिलाको प्रिभियस हाई है त्यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ जस्तै एउटा कप बनायो, कप प्याटर्न चाहिँ यसले चाहिँ के गर्यो भन्दा ब्रेकआउट गरिसक्यो। ब्रेकआउट गरेर अहिले हेर्नुहुन्छ भने अहिले साप्ताहिकमा यसलाई रिटेस्ट गर्न आउँछ कि जस्तो देखिएको छ। ब्रेकआउट पछाडिको रिटेस्ट झन् राम्रो हुन्छ, त्यसलाई चाहिँ बुलिस प्याटर्न मानिन्छ होइन। लगभग यो रेन्जसम्मको रिटेस्ट चाहिँ तपाईँले फाइनेन्समा लगभग 3370सम्मको रेन्जको करेक्सनलाई चाहिँ तपाईँले एउटा वेट गरेर जब यो रेन्जबाट चाहिँ बढ्न सुरु गर्छ नि होइन, यो रेन्जबाट यदि बढ्न सुरु गर्छ भने तपाईँले यहाँबाट फेरि योसम्म रिटेस्ट गरेर यहाँबाट बढ्न सुरु गर्छ भने त्यसले फेरि नयाँ हाई बनाउन सक्ने चान्स छ। पहिला 4000को रेन्जबाट केही करेक्सन आयो र त्यसलाई पनि ब्रेक गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ त्यसमा चाहिँ देखिन्छ फाइनेन्स सेक्टरमा। र फाइनेन्समा एकदमै राम्रो टर्नओभरहरू भइराखेको छ, भोल्युम टर्नओभरहरू पनि राम्रो आइराखेको छ र नेप्से घट्दा पनि कहिलेकाहीँ फाइनेन्स सेक्टर चाहिँ राम्रो बढेर गएको छ। अलिकति भोलाटाइल सेक्टरको रूपमा चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरलाई। अब फाइनेन्स सेक्टरको तपाईँको सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने के छ, सुपर ट्रेन्डबाट हेर्दा के छ, अब अरू इन्डिकेटर पनि लगाएर देखाउँछु है म, ल हेर्नुहोस् है। किनभने हामीले एनालाइसिस गरिसके पछाडि डिटेलमा गऱ्यो भने चाहिँ सहज हुन्छ तपाईँहरूलाई पनि। त्यो कारणले गर्दा बरु अब भिडियो हाम्रो अलिकति लामो हुनसक्छ, तर पनि किन के त भन्दाखेरि तपाईँहरू हामीलाई सबै कुराहरू थाहा हुनु पर्यो है। जस्तै तपाईँले सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने विकली सुपर ट्रेन्डबाट चाहिँ सेल सिग्नल आएको छैन, बाई सिग्नलै छ। भनेपछि जबसम्म विकली सुपर ट्रेन्डले तपाईँको सेल दिँदैन तबसम्म हामी चाहिँ यसमा बुलिसमै छौँ, बाई अवसरको रूपमा हामीले त्यसलाई चाहिँ लिनुपर्ने हुन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डको के छ त भन्दा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर गएको थियो, अप्पर ब्यान्डभन्दा केही तल आएको छ। अब यो रेन्जमा अथवा पहिलाको हाईको रेन्जसम्म चाहिँ यसले यो रेन्जसम्म चाहिँ लगभग 3370सम्मको एरिया चाहिँ रिटेस्ट लियो भने पनि त्यो हामीलाई एकदमै खरिद अवसरको रूपमा चाहिँ हुनसक्छ। र फाइनेन्समा ट्रेड एकदमै राम्रो चलेको छ, मैले यहाँभन्दा अगाडिको लाइभ भिडियोमा पनि तपाईँहरूलाई भनिराखेको हो। तर तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा तपाईँहरू अलिकति ट्रेडिङमा अलिकति एक्सपर्ट चाहिँ हुनुपर्छ, अलिक जानेको चाहिँ हुनुपर्छ। किन भन्दाखेरि जुन सेक्टरमा बढी रिस्क छ नि त्यसमा तपाईँले रिटर्न पनि ज्यादा कमाउन सक्नुहुन्छ, रिटर्न पनि ज्यादा हुन्छ होइन। अब फाइनेन्समा रिटर्न पनि ज्यादा छ तर रिस्क पनि धेरै छ। तर तपाईँले के गर्नु पर्यो, फाइनेन्सलाई सेक्टरहरू लिँदै हुनुहुन्छ भने स्टकहरू, किनभने तिनीहरूको प्राइस चाहिँ अलरेडी हाई भइसकेको छ। फेरि बुल मार्केटमा सस्तो स्टक खोज्छु भनेर हुँदैन, हाईमै जम्प गर्ने हो। अनि त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा स्टप लस राख्ने, एउटा पोइन्टमा स्टप लस राख्ने, आफूले कतिसम्म रिस्क लिन सक्नुहुन्छ त्यो रेन्जसम्म चाहिँ स्टप लस राखेर तपाईँले फाइनेन्समा मजाले ट्रेड लिन सक्नुहुन्छ। तपाईँले फाइनेन्स सेक्टरको स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा फाइनेन्सलाई तपाईँले एउटा ट्रेडिङ सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा रिस्क पनि हुन्छ, रिटर्न पनि हुन्छ। जसले रिस्क लिन चाहनु हुँदैन, अलिकति पेसा व्यवसायले तपाईँले मार्केटलाई डेली रूपमा अपडेट गर्न पाउनुहुन्न भने तपाईँले अलिक पोजिसनल टाइपको ट्रेड कमर्सियल ब्याङ्कमा मैले अहिले पछि भन्दै जानेछु तपाईँलाई होइन, कमर्सियल ब्याङ्क, तपाईँको माइक्रो फाइनेन्सहरू, अरू सेक्टरहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने एकदम तपाईँले अप टु डेट गर्न सक्नुहुन्छ, मार्केटलाई एकदमै वाच गर्नुहुन्छ मार्केट आवरमा भने तपाईँले फाइनेन्स सेक्टरमा एउटा राम्रो ट्रेड गरेर राम्रो रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने hotel tourism sector already super बुलमा छ होइन, एकदमै सुपर बुलमा छ अहिले। सबैभन्दा सुपर बुलमा भनेको अहिले होटल टुरिज्म सेक्टर छ। अनि दोस्रोमा चाहिँ के छ, दोस्रोमा हेर्नुहुन्छ भने त्यस पछाडि फाइनेन्स छ होइन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने जस्तो म एउटा ट्रेन लाइन खिचेर देखाउँछु तपाईँहरूलाई। मतलब यसले चाहिँ के गर्यो भन्दा यो पहिलाको हाईहरूलाई पनि ब्रेक गर्दै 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 गएको छ हैन, पहिलाको हाईहरूलाई पनि ब्रेक गर्दै गएको छ, एकुमुलेसन हुँदै जाँदै गरेको छ कि। तपाईँले हेर्नुहुन्छ भने यता पनि यो रेन्जमा पनि केही समय एकुमुलेट भयो हैन होटल, अनि त्यस पछाडि यहाँनिर पनि एकुमुलेसन भयो, एकदमै राम्रो एकुमुलेसन हुँदै माथि जाँदै गरेको छ। भनेपछि होटल टुरिज्म सेक्टरमा पनि राम्रो ट्रेड चलेको छ। तपाईँले होटल टुरिज्म सेक्टरको स्टक छ भने मजाले होल्ड गर्नुहोला, यो बुल मार्केटभरि होल्ड गर्न सक्नुहुन्छ। र लिन खोज्दै हुनुहुन्छ भने यसमा पनि जुन स्टक एउटा हाई रेन्जमा बढेर जान्छ त्यो रेन्जमा त्यसमा चाहिँ के छ, रिस्क पनि ज्यादा हुने भएको कारणले तपाईँले स्टप लस राख्न चाहिँ नबिर्सनु होला। स्टप लस चाहिँ जहिले पनि राख्ने प्रयास चाहिँ गर्नुहोला। र त्यो कसरी राख्ने के गर्ने तपाईँलाई आइडिया छैन, सिक्न खोजिराख्नु भएको छ, कहाँ सिकौँ कसरी के गरौँ भन्ने सोचिराख्नु भएको छ भने सिम्पली हामीलाई फेसबुकमा स्टक गुरु भन्ने फेसबुक पेज हाम्रो अफिसियल पेजमा छ, तपाईँले यहाँ गएर तपाईँहरूले अब यो पेजलाई पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले लाइक गरिसके पछाडि तपाईँले यसको तपाईँको वाट्सएपमा अथवा चाहिँ यसको मेसेन्जरमा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो अनलाइन क्लासहरू रनिङ भइराखेको छ, तपाईँहरू त्यो क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने है। अनि त्यस पछाडि रह्यो होटल टुरिज्म सेक्टर पछाडि हाइड्रो सेक्टर। अब तपाईँलाई म hydro power sector पहिलाको बुलमा एकदमै सुपर बुलिस भएको सेक्टर हो हाइड्रो पावर हैन। यो पनि अहिले लगभग एउटा कप प्याटर्न चाहिँ पहिलाको हाईलाई चाहिँ अलमोस्ट यसले के गर्यो, मिट गरिसकेको छ है, पहिलाको हाईलाई चाहिँ मिट गर्यो। अब यसले पनि नयाँ हाई बनाउनलाई चाहिँ केही टाइम चाहिँ लाग्न सक्छ है, केही टाइम चाहिँ लाग्न सक्छ, केही समय एकुमुलेसन हुनसक्छ, केही समय चाहिँ यसले यहाँनिर चाहिँ साइडवेज खेल्न सक्छ हैन। यसमा पनि एउटा खालको चाहिँ ह्यान्डल बनाउन सक्छ यहाँनिर हैन। त्यो रेन्जसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ र यो ह्यान्डल बनाएर यो ह्यान्डलको ब्रेकआउट दिने अवस्था जान्छ भने फेरि हाइड्रो पावरले पहिलाको जस्तै नयाँ हाई बनाउन सक्छ है। पहिलाको जुन 3200 को मार्केटमा बनाएको हाई थियो नि, त्यो हाईलाई पनि तोडेर नयाँ हाई चाहिँ बनाउन सक्छ। होटल हाइड्रो सेक्टरलाई पनि तपाईँले मजाले होल्ड गर्नुहोला, आफूसँग छ भने मजाले होल्ड गर्नुहोला। कतिपय हाइड्रोहरू त अहिले धेरै लगभग डबल त्रिबल भइसकेको छ कतिपय हाइड्रोहरू। अब त्यस्तोमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा राम्रो प्रफिट भएको डबल भइसकेकोमा 50% सेल आउट गर्ने र 50% चाहिँ एकदमै बुलभरि होल्ड गर्न सक्नुहुन्छ। होटल टुरिज्म सेक्टर पनि one of the best trading sector चाहिँ नेप्सेमा देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ त्यसलाई पनि एकचोटि वाच गरौँ। इन्भेस्टमेन्ट सेक्टरले पनि लगभग अल टाइम हाई बनाएको थियो। अलमोस्ट धेरैवटा सेक्टरले चाहिँ अहिले अल टाइम हाईलाई चाहिँ टच गरेको थियो र त्यहीबाट चाहिँ करेक्सन आएको। त्यस कारणले गर्दाखेरि तपाईँहरू नेप्सेमा आएको करेक्सनले पिर मान्नुपर्ने अवस्था छैन हैन। जब अल टाइम हाईलाई ब्रेक गर्न चाहिँ मार्केटलाई केही इनर्जी चाहिन्छ हैन, शक्ति चाहिन्छ, शक्ति सञ्चय गर्नुपर्ने हुन्छ र त्यो शक्ति सञ्चय गर्नको लागि चाहिँ मार्केटमा केही करेक्सन आउँछ, त्यसलाई चाहिँ हामीले खरिद अवसरको रूपमा चाहिँ लिनुपर्छ। यसमा पनि ठ्याक्कै त्यस्तै छ, अघिल्लो हप्ता बढेको र फेरि अहिले चाहिँ केही करेक्सन दिएको छ। यसले पनि लगभग अलमोस्ट ह्यान्डल प्याटर्न बनाउने सम्भावना चाहिँ देखिन्छ, यसले घटेको छ, बिस्तारै यसलाई रिकभर हुन्छ भने इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँहरूको लागि चाहिँ राम्रो सेक्टर चाहिँ ट्रेडको लागि चाहिँ राम्रो सेक्टर चाहिँ हुनसक्छ। अब त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर, अहिलेको बुलमा खासै धेरै नबढेको सेक्टर भनेको लाइफ इन्सुरेन्स सेक्टर पनि हो है। अरू सेक्टरले अल टाइम हाईलाई टच गरेर फर्केको छ, तर लाइफ इन्सुरेन्स सेक्टर अनि कमर्सियल ब्याङ्कले चाहिँ त्यस्तो धेरै मुभमेन्ट चाहिँ लिएको छैन। तर फेरि यसको पालो पनि आउँछ, लाइफ इन्सुरेन्स सेक्टरको पालो आए पछाडि फेरि धमाकादार पालो आउँछ है। अहिले हेर्नुहुन्छ भने अल टाइम हाई यसको धेरै माथि थियो, पहिलाको बुलमा प्रिभियस बुलमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स लगभग 19,474 अथवा लगभग 19,500 सम्मको रेन्जमा पुगेको थियो। अहिले त भर्खर 13,000को रेन्जमा छ, त्यहाँबाट पनि अलिकति करेक्सन आएको छ। अब यसको करेक्सन त्यति धेरै माथि नजाला, योसम्म चाहिँ यसले रिटेस्ट गर्ला लगभग योसम्म। यो बेलामा तपाईँले के गर्नुहुन्छ, लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है। अब मिड टर्मलाई अघि मैले भने नि तपाईँले मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने life insurance sector, commercial bank तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यसमा बढ्ने पोटेन्सियल धेरै छ। अरू सेक्टरहरूमा बढिराखेको छ, बढेकोमा किन्दै बेच्दै गर्नलाई ट्रेडको लागि ठिक छ। पोजिसनल टाइपको ट्रेड हेर्नुहुन्छ भने तपाईँले यो लाइफ इन्सुरेन्स सेक्टरलाई तपाईँले हेर्न सक्नुहुन्छ पोजिसनल टाइपको ट्रेडको लागि। अब यसले पहिलाको हाईलाई ब्रेक गरेर अल टाइम हाई बनाएर त्यसलाई ब्रेक गरेर माथि जानलाई त धेरै स्पेस छ, धेरै बढ्ने सक्ने ठाउँ छ। त्यस भएर तपाईँसँग पनि लाइफ इन्सुरेन्स छ भने आत्तिएर नबेच्नु होला, बरु अलिअलि घटेको बेलामा चाहिँ एकुमुलेसन गरेर राख्नुहोला, यसले पनि राम्रो रिटर्न चाहिँ दिन्छ तपाईँहरूलाई। त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरले पनि अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको है, जस्तो फाइनेन्सले होटलले ब्रेक गर्यो नि, यसले पनि आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको, यहाँबाट चाहिँ यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर माथि आएको छ। अहिले के गरेको छ भन्दा यसले हायर हाई नै बनाउने क्रम चाहिँ जारी छ। तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, लोवर हाई बनायो, हाई बनायो, लोवर हाई, हाई बनायो, लोवर हाई, हाई बनायो। अब यो लोवर हाईबाट फेरि ब्रेकआउट दिन सुरु गर्छ भने तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरमा मजाले इन्ट्री गर्न सक्नुहुन्छ है। तपाईँले यो म्यानुफ्याक्चरिङ सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। ट्याक्कै यो सपोर्ट लेभलमा आएको छ। आगामी हप्तातिर अलिकति मोमेन्टम तपाईँले देख्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र यसले यो पहिलाको रेजिस्टेन्स ब्रेक गरेर माथि जान्छ र माथि माथि नै कारोबार हुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर धेरै राम्रो माथितिर जान सक्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टर पनि। र मैले बारम्बार तपाईँहरूलाई भन्ने गर्छु, कुनै पनि सेक्टरलाई बायस नगर्नुहोस्। कुनै पनि सेक्टरलाई ला यो सेक्टर बढेन यसको कामै छैन, यसलाई बेच्छु अनि बढेको सेक्टर किन्छु भन्ने नलाग्नुहोस्। बुलमा त्यस्तो गरेर कहिले पनि नाफा हुँदैन। तपाईँ जुन सेक्टरमा हुनुहुन्छ स्टिल त्यो सेक्टरमा चाहिँ प्यासन राख्नुहोस्, होल्ड गर्नुहोस् र बरु तपाईँले सर्ट टर्मको लागि अलिक छोटो समयको लागि किन्नै हुनुहुन्छ भने भोलाटाइल सेक्टरहरू हेर्नुहोस् होइन, अलिकति ट्रेडिङ हुने सेक्टरहरू हेर्नुहोस्, तर भएको स्टक बेचेर नयाँ स्टकमा जाने प्रयास चाहिँ नगर्नुहोस्, किनभने यसको पनि तपाईँको पालो आउँछ है। त्यसकारणले जहिले पनि यो बुल मार्केटमा भनेको हामीले गर्ने भनेको प्यासनेटै हुनुपर्छ, अलिकति चाहिँ आशावादी हुनुपर्छ र आफूसँग भएको सेक्टरलाई चाहिँ ट्रस्ट गरेर तपाईँहरू चाहिँ होल्ड गर्नुभयो भने पक्कै पनि त्यसले चाहिँ नयाँ नयाँ रेकर्डहरू कायम गर्दै जान्छ। यो बुल मार्केटको विशेषता हो है। अब त्यस्तै माइक्रो फाइनेन्स सेक्टर, धेरैजना साथीहरूले माइक्रो फाइनेन्स सेक्टर बढेन, माइक्रो फाइनेन्स सेक्टर बढेन भनिराख्नु भएको छ होइन। अब बढ्दै नबढेको चाहिँ होइन माइक्रो पनि होइन, कतिपय लो क्याप माइक्रोहरू त धेरै नै माथि पुगिसकेको छ, एकदमै प्राइसको रेन्ज चाहिँ एकदमै हाई भइसकेको छ। यसको अब माइक्रो फाइनेन्सको प्रिभियस हाई भनेको कहाँ छ, यहाँनिर छ, 6000को रेन्ज छ, अहिले चाहिँ 5100मा छ। भनेपछि यसले पहिलाको हाईलाई टच गर्न पनि धेरै बढ्ने स्पेस छ। माइक्रो फाइनेन्सलाई नै आत्तिएर बेची नहाल्नुहोस्, किनभने बुलमा सबै सेक्टरहरू रोटेट हुँदै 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 पालो आउँछ। माइक्रो फाइनेन्स सेक्टरको पनि अभियसली पालो आउँछ। यसले पनि जब यो अल टाइम हाईलाई हाईसम्म पुग्ने बेलासम्म तपाईँले वेट गर्नुहोस्, यहाँबाट केही प्रफिट बुक आउन सक्छ, करेक्सन आउन सक्छ, अनि त्यस बेलामा तपाईँले बेच्न सक्नुहुन्छ र त्यसलाई पनि ब्रेकआउट गरेर सिधै माथि जान्छ भने फेरि नयाँ हाई चाहिँ माइक्रो फाइनेन्स सेक्टरले पनि बनाउन सक्छ। यसमा पनि तपाईँसँग धैर्यता चाहिँ चाहिन्छ। र अर्को सेक्टर भनेको नन लाइफ है। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि लगभग लगभग एउटा रेन्जमा चाहिँ पहिलाको हाईलाई टच गर्न त सकेन, तर त्योभन्दा थोरै तल चाहिँ आएर क्लोजिङ दिएको छ। लगभग पहिलाको हाई यो रेन्जतिर थियो होइन। तपाईँले हेर्नुहुन्छ भने पहिलाको हाई चाहिँ कहाँ थियो, यो रेन्जसम्म थियो होइन। अब यसलाई चाहिँ टच गर्न त सकेन, पहिलाको हाईलाई टच गर्न त सकेन, तर चाहिँ अब यसलाई टच गरेर फेरि अब यहाँ एउटा रिटेस्ट लिएर यहाँबाट यो एउटा पुल ब्याक लिएर माथि गयो भने चाहिँ आगामी दिनमा यसको पनि सेन्टिमेन्ट चाहिँ लगभग यो पुल ब्याक लिएर यहाँबाट एउटा पुल ब्याक दियो भने मार्केटले यसले पनि राम्रो गर्न सक्छ। र नन लाइफ इन्सुरेन्स सेक्टर पहिलाको बुलमा पनि एउटा राम्रो पर्फर्मेन्स गर्ने मध्ये नन लाइफ इन्सुरेन्स सेक्टर पनि पर्छ होइन। लाइफ र नन लाइफ इन्सुरेन्सले राम्रो पर्फर्मेन्स गरेको थियो प्रिभियस बुलमा र यसपालि पनि गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, गर्छ, तर चाहिँ तपाईँहरूसँग अलिकति धैर्यता चाहिँ राख्नु पर्यो, तपाईँसँग प्यासनेट हुनु पर्यो। हो नि यो बढेन के अरे सबैको पोर्टफोलियो धेरै बढ्यो मेरो कम बढ्यो भनेर तपाईँले आत्तिएर फाल्नुभयो भने पछि फेरि यही सेक्टर तपाईँले भोलाटाइल देखेर किन्न आउँदा धेरै महँगोमा पर्नुहुन्छ। त्यो कारणले त्यस्तो खालको स्ट्राटेजी नगर्नुहोस्, जे छ त्यसैमा चाहिँ तपाईँले गर्नुहोला है। त्यस कारणले अब समग्रमा भन्नुपर्दा है, अब अदर सेक्टरलाई पनि थोरै म बताउँछु। अदर सेक्टरले पनि तपाईँले हेर्नुहुन्छ भने ट्याक्कै अल टाइम हाईलाई ब्रेक गरेन, अल टाइम हाईलाई चाहिँ टच गर्यो। ल हेर्नुहोस्, ट्याक्कै कप प्याटर्न चाहिँ बनायो यसले पनि होइन। ट्याक्कै यसमा पनि के प्याटर्न बनायो, कप प्याटर्न बनायो। यसको पनि अलमोस्ट त्यस्तै खालको प्याटर्न बनेको छ। अब यसमा पनि ह्यान्डल प्याटर्न बनाउन सक्ने सम्भावना देखिन्छ होइन। यहाँबाट अब यहाँबाट बिस्तारै रिकभर हुँदै गयो भने चाहिँ हामीले त्यो प्याटर्नको आशा गर्न सक्छौँ। जस्तै यहाँबाट यस्तै रिकभर हुँदै गयो भने त्यो आशा चाहिँ गर्न सक्छौँ है। त्यस कारण अदर सेक्टर पनि राम्रो ट्रेडिङ सेक्टर चाहिँ देखिन्छ। अब समग्रमा मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, अब सर्ट टर्म ट्रेडको लागि कुन सेक्टर हेर्ने त भन्ने तपाईँले सोचिराख्नु भएको छ भने तपाईँले सर्ट टर्मको लागि कुरा गरेको मैले फर्स्ट भनेको तपाईँले फाइनेन्सै हेर्न सक्नुहुन्छ। फाइनेन्समै राम्रो ट्रेड चलिराखेको छ अहिले होइन। अब यसको भोल्युम टर्नओभरहरू पनि राम्रो छ, सबै कुराहरू एभ्रिथिङ कुराहरू राम्रो छ फाइनेन्सको। र दोस्रोमा हेर्न सक्नुहुन्छ तपाईँले hotel tourism sector. Hotel tourism सेक्टरमा अलि बढी रिस्क छ, फाइनेन्समा भन्दा पनि बढी रिस्क छ, किनभने hotel tourism sector all time high धेरै बनाएको पहिल्यै नै हो, धेरै पहिला नै अल टाइम हाई बनाइसकेको हो।
त्यो कारणले गर्दाखेरि होटल टुरिज्म सेक्टरमा पनि तपाईँले ट्रेड लिन चाहनुहुन्छ भने तपाईँले अलिकति रिस्क लिन सक्ने क्षमताको आधारमा र स्टप लस राखेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ। र फाइनेन्स पछाडिको दोस्रो भनेको हाइड्रो, त्यस पछाडि तपाईँले हाइड्रोमा हेर्न सक्नुहुन्छ र डेभलपमेन्ट ब्याङ्क, यी तिनवटा सेक्टरलाई फाइनेन्स, हाइड्रो र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँले ट्रेडिङ सेक्टरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ एकदमै सर्ट टर्म भेरी स्विम ट्रेडको लागि। र तपाईँले अलिकति होइन म अब हेर्न सक्दिनँ अफिस कामले अथवा बाहिर छु, टाइम टु टाइम अपडेट गर्न तपाईँले पाउनुहुन्न भने तपाईँले कमर्सियल ब्याङ्क, ब्याङ्किङ सेक्टर अनि त्यस पछाडि माइक्रो फाइनेन्स र इन्सुरेन्स सेक्टर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पोजिसनल ट्रेडको लागि है, पोजिसनल ट्रेडको लागि अथवा अहिले किनेर 2-4 महिना 5-6 महिनासम्म होल्ड गर्ने टाइपले हेर्नुहुन्छ भने त्यो सेक्टरलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आगामी हप्ताको प्लानिङहरू गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो र कुनै पर्टिकुलर स्टकको अझ डिटेलमा इन डेप्थमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, त्यो बारेमा म भिडियो बनाउने प्रयास गर्नेछु। धन्यवाद।